मङ्सिर 7 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र कोइलाको एक गीत र टिजरलाई निर्माण पक्षले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको छ। प्रजुल गिरी, सोनिया गिरी, मम्ती खड्का, ध्रुव कोइराला, देव नेपाल, किरण थापा, कालु राणा, रामचन्द्र अधिकारी, पूजा रिजाल, सुरज पराजुली, दिपेन्द्र कोइराला, रमन बिन्दास लगायत कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रको सार्वजनिक गरिएको टिजरमा एक्सनलाई महत्त्व दिइएको छ। एक दिनको फरकमा सार्वजनिक गरिएको किन किन मन मान्दैन गीतमा आनन्द कार्की र मनिषा पोखरेलको स्वर, रेखा पौडेलको संगीत, सृजन बरालको नृत्य र मदन कश्यप घिमिरेको छायाङ्कन रहेको छ। आरोही गिरीको प्रस्तुति रहेको चलचित्र कोइलालाई निर्देशक गजेन्द्र रञ्जितले निर्देशन गरेका छन्।
जान्दैन, जान्दैन मन जान्दैन, तिमीलाई भुल्न जान्दैन।
हे जान्दैन जान्दैन मन जान्दैन, तिमीलाई भुल्न जान्दैन।
हे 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 हे। तिमी नै धड्कन मेरो, तिमी नै जीवन मेरो, तिमी नै मेरो हर खुसी।
हो तिमी नै संसार मेरो, तिमी नै नयन मेरो, तिमी नै मेरो जिन्दगी।
मानेन मन मानेन, बिछोडाको आँसु पिउन मानेन।
हे जान्दैन जान्दैन मन जान्दैन, तिमीबाट टाढा हुन जान्दैन।
जान्दैन जान्दैन मन जान्दैन, तिमीलाई भुल्न जान्दैन।
नायिका केकी अधिकारी नयाँ चलचित्रको निर्माणमा जुटेकी बताइएको छ। गत वर्ष चलचित्र कोलपुर एक्सप्रेसको निर्माण गरेर नायिकाबाट निर्माती बनेकी नायिका केकी अधिकारीले निर्माण गर्न लागेको नयाँ चलचित्रको नाम कन्याकुमारी रहेको पनि बताइएको छ। साथै नायिका तथा निर्माती केकीले समाचार स्रोतलाई बताए अनुसार अहिले आफूले निर्माण गर्न लागेको नयाँ चलचित्रको नाम मात्रै फाइनल भएको र यतिबेला आफूहरू कथाको लागि लागि परिरहेको बताएकी पनि बताइएको छ। साथै आफूले निर्माण गर्न लागेको उक्त चलचित्र महिला केन्द्रित हुने पनि बताइएको छ। स्रोतका अनुसार नायिका केकीको निर्माणमा निर्माण हुन लागेको उक्त चलचित्रको स्क्रिप्ट र कास्ट पक्का गरेर फागुनबाट छायाङ्कनमा जाने योजनामा रहेको पनि बताइएको छ। चलचित्र कन्याकुमारीको निर्माणमा जुटेकी नायिका केकी अधिकारी यतिबेला चलचित्र सरकारी जागिरको छायाङ्कनमा व्यस्त रहेकी छिन्। नेपाली चलचित्रको बजारमा चलचित्र म त तिम्रै हुँबाट नेपाली रचरपटमा डेब्यू गरेका नायक आकाश श्रेष्ठको आज जन्मदिन परेको छ। चलचित्र म त तिम्रै हुँबाट नेपाली रचरपटमा डेब्यू गरी त्यसपछि चलचित्र तिमीसँग, ब्ल्याक, राम कहानी, ड्रिम गर्लमा आफ्नो अभिनय कौशलता देखाइसकेका नायक आकाशले आज आफ्नो 25औं जन्मदिन मनाउन लागेका हुन्। नायिका पूजा शर्मा र निर्देशक सुदर्शन थापाको निर्माणमा निर्मित चलचित्र राम कहानीबाट थप चर्चा बटुल्न सफल नायक आकाश निर्माता निर्देशक मिलन चाम्सको निर्माणमा निर्माण हुन लागेको चलचित्र वीर विक्रम 2 मा व्यस्त हुन लागेका छन्। एकपछि अर्को गर्दै राम्रा राम्रा चलचित्रहरूमा अनुबन्धित हुँदै गएका नायक आकाशले आफूले यो वर्ष जन्मदिन मनाइरहँदा पहिलेको भन्दा 50 गुणा धेरै माया पाएको बताएका छन्। साथै आफूले यसलाई आफ्ना शुभचिन्तक बढेको भन्दा पनि माया पाएको भनेर बुझेको बताएको पनि बताइएको छ। छोटो समयमै लाखौं लाख नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल नायक आकाश श्रेष्ठलाई बीएम न्युजको तर्फबाट जन्मदिनको लाखौं लाख शुभकामना। चलचित्र घनचक्करको निर्माण टिमले चलचित्रको प्रदर्शनी मिति सार्वजनिक गरेको छ। अभिनेता सौगात मल्ल र सलोन बस्नेत अभिनीत उक्त चलचित्रको प्रदर्शनी मिति पौष 13 गतेलाई तय गर्दै प्रदर्शनी मिति सार्वजनिक गरेको हो। चलचित्रको यतिबेला सम्पूर्ण छायाङ्कन सकेर हाल सम्पादन टेबलमा रहेको चलचित्र घनचक्करका निर्देशक जितेन्द्र राजोपाध्यायले पुस 13 गतेलाई डेटलक गरेको जानकारी दिएको पनि बताइएको छ। गाउँले दाजुभाइको भूमिकामा प्रस्तुत हुन लागेका अभिनेता द्वय सौगात मल्ल र सलोन बस्नेतको उक्त चलचित्रमा उत्कृष्ट अभिनय रहेको निर्देशक जितेन्द्रले बताएको पनि बताइएको छ। अभिनेता सौगात र सलुनले यसअघि चलचित्र जय भोलेमा सँगै काम गरेका थिए, जुन चलचित्र यति बेला सफलतापूर्वक प्रदर्शन भइरहेको छ। स्रोतका अनुसार चलचित्र घनचक्करमा काठमाडौँमा आएर स्ट्रगल गर्ने पात्रको कथा रहेको र उक्त चलचित्र सौगात र सलुनकै वरिपरि घुमेको पनि बताइएको छ। जेबीडीसी, आसान शर्मा, ममता प्रधान, शिशिर भण्डारी, दामोदर पौडेल, जनक खर्तीमगर, प्रवण भूषाल लगायतका कलाकारहरूको पनि अभिनय हेर्न पाइनेछ। यही कार्तिक 30 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र गुनगुनले दर्शकको समय र पैसा दुवैको सदुपयोग गर्ने चलचित्रका कलाकार तथा निर्देशक पुकार भट्टराईले बताएको बताइएको छ। समाचार स्रोतलाई कलाकार तथा निर्देशक पुकार भट्टराईले आफूले अहिलेसम्म कलाकारिताबाट सँगालेको अनुभवलाई चलचित्र गुनगुनमा उतारेको कारणले गर्दा पनि दर्शकले उक्त चलचित्रलाई रुचाउनेमा आफू विश्वस्त रहेको बताएको बताइएको छ। भरपूर एक्सनको साथमा माया, प्रेम र समाजको द्वन्द्वलाई पनि उक्त चलचित्रमा समेटिएको बताइएको छ। प्रार्थना फिल्म्सको प्रस्तुतिमा निर्माण भएको उक्त चलचित्रमा सञ्चिता लुइटेल, नवीन श्रेष्ठ, गणेश जीसी, देशभक्त खनाल, अनु भण्डारी, सुमेश श्रेष्ठ, राधा दाहाल, भीम मैनाली, बालदीप राई, विपिन परसाई, सुभाष मेचेको साथमा निर्देशक स्वयं भट्टराईको पनि अभिनय हेर्न पाइनेछ। चलचित्रमा हिमाल केसीको द्वन्द्व, अर्जुन जीसीको सम्पादन र सौरभ लामाको छायाङ्कन रहेको छ।
तँलाई मार्न एउटा शक्तिशाली रक्षक आउँछ।
कति मिठो लाग्यो हो खै मनलाई।
अङ्गर कोइला।
सही बुझ्नेको लागि म हिरा, गलत बुझ्नेको लागि कोइला। नजलेसम्म चुपचाप, जलेपछि सखा।
काफल पाक्यो, काफल पाक्यो,
काफल पाक्यो, काफल पाक्यो, काफलै पाक्यो, बोटै लर्काई चरीले खाइजाला। बोटैको डाली गालाको लाली झरेर गइजाला। काफलै पाक्यो बोटै लर्काई चरीले खाइजाला। बोटैको डाली गालाको लाली झरेर गइजाला। तारी खेत रमाइलो धानको कुन्यौले, तारी खेत रमाइलो धानको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।
बिना स्थितिमा नजाने गाउँको बाटोको के चासो, जे छ ठिकै छ मेरो यो जोबन तिमीलाई के खाँचो। पारी बन्धकी गो झम्माउनेले, पारी बन्धकी गो झम्माउनेले, पस्किन्न पिरती मनको पुन्यौले, हे पस्किन्न पिरती मनको पुन्यौले।
काफल पाक्यो, काफल पाक्यो,
काफल पाक्यो, काफल पाक्यो।
सिरैमा लाउने यो ढाका टोपी धार्नी नबिसौली, घरबार जोडी मैसित माया सुखमा बसौली।
आकाशको फल गाह्रो छ टिप्न, आँखा छैन तर लाइदैन माया, ज्यान गए पनि मेरो छेउ नपर।
तारी खेत रमाइलो धानको कुन्यौले, तारी खेत रमाइलो धानको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।
पारी बन्धकी गो झम्माउनेले,
काफल पाक्यो, काफल पाक्यो। तारेको ठेकी पाटको नेती खैरको मदानी, मायाकै तस्बिर बोकेर हिँड्छु म जहाँ जाँदा नि।
लसामा सुन्छ लगाउने मन छ भएर के गरौँ, अल्लाह रे तिम्रो बोलीको भरमा कसरी म परुँ।
तारी खेत रमाइलो धानको कुन्यौले, तारी खेत रमाइलो धानको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।
तारी बन्धकी गो झम्म हुन्यौले, पस्किन्न पिरती मनको पुन्यौले, हे पस्किन्न पिरती मनको पुन्यौले।
काफल पाक्यो, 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 काफल पाक्यो।